नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना।
भारतीय प्रहरीद्वारा पक्राउ गरिएका सूर्योदय नगरपालिका 10 इलामका 27 वर्षीय उदयहाङ फागोको जीवन रक्षाका लागि उनको परिवारले नेपाल सरकार मानवाधिकार संघ संगठनसँग आग्रह गरेको छ। परिवारतर्फबाट बुवा राजकुमार फागो र दाजु शरण फागोले अलग स्थानीय राजनीतिक दल र स्थानीयवासीले उदयहाङ फागो निर्दोष रहेकाले रिहाईको पहल गरिदिन सम्बन्धित पक्षसँग माग समेत गरेका छन्। भारतमा जारी गोर्खाल्यान्ड आन्दोलनलाई सहयोग पुर्याएको भन्दै सोमबार भारतको सिलिगुडी स्थित फ्यामिली क्लिनिकमा आमाको उपचारका लागि गएका बखत प्रहरीले उदयहाङलाई पक्राउ गरेको परिवारले जनाएको छ। तर परिवारलाई भेट्न समेत नदिएको परिवारजनको गुनासो छ। उनका बाबु राजकुमारले आफ्नो छोरो निर्दोष रहेकाले रिहाईका लागि पहल गरिदिन सबै पक्षसँग सहयोगको अपेक्षा गरेका छन्।
हामीले राज्य समक्ष धेरैपल्ट अनुरोध गऱ्यौँ, सुनवाई भएन। आज जिल्ला प्रशासन कार्यालयमा सहायक सरलाई कुरा राख्यौँ। अहिलेसम्म 5 दिन भयो भेट्नु दिँदैन, कस्तो हालत छ, के छ के छ भनेर बुझ्नु दिँदैन। अहिलेसम्म हामीलाई त्यहाँसम्म कि त्यो केटा के गर्दैछ, कहाँ छ भन्ने कुरासम्म दिँदैन।
उता आमाको उपचारमा भारत गएका नेपाली युवकलाई भारतीय प्रहरीले पक्राउ गरेको विरोधमा राजनीतिक दलले तत्काल रिहाईको माग गरेका छन्। सूर्योदय नगरपालिका स्थित नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत 9वटा दलले संयुक्त विज्ञप्ति जारी गर्दै फागोको रिहाईका लागि पहल गर्न अधिकारकर्मी र प्रहरी प्रशासनसँग माग गरेका हुन्।
तपाईँको एउटा कुनै पनि अनुहार मान्छेसित मिल्यो भन्दैमा मिल्दैमा तपाईँको कुनै पनि मान्छेलाई थुन्न मिल्छ? मानव अधिकारको कुरो रहन्छ कि रहँदैन? राज्यमा मानव अधिकार छ कि छैन भन्ने कुरोहरू उहाँहरूले गर्नुपर्छ कि पर्दैन? त्यो विषयमा त्यहाँको पोलिटिसियनहरू के गरेर बसिरहेछ, त्यहाँको मानव अधिकारहरू के बसिरहेछ, पुलिस प्रशासनको कुरो चाहिँ तपाईँको उहाँको र यहाँको एउटै होला होइन र रुल भनेको। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो सबै आरोप मात्रै हो। त्यो आरोप लगाएर तपाईँको चाहिँ एउटा दुःख दिने काम गरिएको छ र उहाँलाई तपाईँको चाहिँ सहजसँगले रिहा गर्नुपर्छ।
यता फागोको रिहाईका लागि फागो बचाउ अभियानमा समर्पित युवाहरू काठमाडौँसम्म आइपुगेका छन्। उनीहरूले परराष्ट्र मन्त्रालय, विभिन्न दल र दलका नेताहरू एवं काठमाडौँ स्थित भारतीय दूतावासमा समेत ज्ञापन पत्र बुझाएर फागो निर्दोष भएको भन्दै रिहाईको माग गरेका छन्।
के गर्ने भन्ने हिसाबले कुरा गर्न जाँदाखेरि त्यहाँ भारतीय दूतावासबाट हामीलाई थाहा छैन भन्ने जवाफ आएपछि हामी परराष्ट्र मन्त्रालयमा गएका थियौँ र त्यहाँ परराष्ट्र मन्त्रालयमा उहाँको डिटेल्स के के कारणले चाहिँ सिलगढी जानुभएको थियो भन्ने कुरा उहाँहरूले खोज्नुभयो। त्यसको लागि हामीले उहाँबाट सबै कागजपत्र मगायौँ। सबै उहाँ चाहिँ आफ्नो आमालाई उपचारार्थ सिलगढी लिएर जानुभएको रहेछ। त्यही बखतमा उहाँलाई अब कसरी कुन आधारमा उहाँलाई पक्रेर जबरजस्ती पक्रेर थुनिरहेछ अहिलेसम्म।
उदयलाई दार्जिलिङको सुकुनामा साउन 14मा भएको प्रदर्शनमा गोर्खाल्यान्ड आन्दोलनका आन्दोलनकारीसँग अनुहार मिलेको भन्दै भारतीय प्रहरीले पक्राउ गरेको थियो।
हामीसँग हुनुहुन्छ तिनै रिहा हुनुभएका पीडित उदयहाङ फागो र रिहाईका लागि सहयोग पुर्याउनु हुने सिलगढी पुग्नुभएका राष्ट्रिय मानवाधिकार परिषदका अध्यक्ष तुलसी थापा। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म उदयहाङ फागोतर्फ आउन चाहेँ। उदयजी, सिलगढी जानुभएको थियो, अलिकता घटना बताइदिनुहोस् न, के थियो?
हजुर, मेरो मम्मीलाई यो ब्रो छातीमा त्यो पिप जमेको निकै टाइम भइसकेको थियो। अब काठमाडौँ यहाँ बिएनबी हस्पिटलमा पनि लिएर आएको थियौँ हामीले र त्यहाँ करिब 2-3 लाख त्यस्तै खर्च गरेर लिएर गएको, धेरै पनि भएन, 2-3 महिना भयो। मेरो आमाको जिउभरि अपरेसनै अपरेसन गरेछ। त्यसपछि फिकल लग्यौँ, फिकल लगेपछि एक्कासी आमाको फेरि पिप आउनु थाल्यो। अनि पिप आउने क्रममा मैले हेल्पर्स लगेँ, हेल्पर्स लगेर अब काठमाडौँ लानुपर्छ भन्दा आमाले राति साह्रो दुख्यो भन्दै रुन थाल्नुभयो। अनि त्यहाँकै एउटा दाइले सिलगढीको चाहिँ कविता मन्त्री भन्ने डक्टर छ, ऊ चाहिँ एकदम राम्रो छ, काठमाडौँ जानु तपाईँलाई टाइम लाग्छ, एकताल चाहिँ त्यहाँ गएर देखाएर यो सफा गराएर ल्याउनुहोस् भन्नुभयो सिलगढीमा।
सिलगढीमा
अनि हामी पनि त्यसै अनुसार भोलि बिहानको लगभग 6 बजी नै यहाँबाट हिँड्यौँ। काँकरभिट्टैबाट फोन गरेर त्यहाँ ड्राइभर दाइ हुनुहुन्थ्यो हाम्रो गाउँको, उहाँले चाहिँ फोन गरेर एउटा सिट राखिदिनु कविता मन्त्रीको भनेर फोन गर्नु। अनि हामी सिधै गयौँ। अनि उपचार गर्न जाने क्रममा उहाँलाई मैले अस्पतालमा हालेँ अनि बाहिर मात्रै बसिरहेको थिएँ। त्यही क्रममा 2-3 जना आउनुभयो, उहाँको प्रहरीहरू रहेछ। 2 मिनट तपाईँसँग कुरा गर्छौँ, एकैछिन सरलाई भेटेर आउनुहोस् भन्नुभयो। भने मैले मम्मी बिरामी छ, दिदीहरू भित्र हुनुहुन्छ, म एक्लै छु हजुर क्लिनिकमै, अनि म एकताल देखाउँछु, उहाँलाई देखाउँछु, आमालाई भन्छु अनि जान्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी भनिदिन्छौँ, तपाईँ नसुर्ताउनुहोस्, मात्र एकताल सरले सोध्नुहुन्छ आइहाल्नुहोस् भन्नुभयो।
त्यो क्लिनिकमै पुग्दाखेरि
अनि म उहाँहरूसँगै गएँ। तर अब 3 घन्टासम्म पनि उभिएर राख्नुभयो मलाई, बाहिर आउनु भएन, उभिएर बस्नु नदिने, उभिएरै राख्नुभयो, कुर्सी सुर्सी नदिई। अब भुइँमा बस्नु त त्यहाँ भएन, उभिएरै बस्यो। 3 घन्टा पछि उहाँ सर आउनुभयो र आइडेन्टिटी कार्ड माग्नुभयो मेरो। अनि मैले आइडेन्टिटी कार्ड मम्मीसँग छ भने, अनि लु मम्मी आएपछि तपाईँको चाहिँ सबै कुरा हुन्छ भन्नुभयो। अनि आइडेन्टिटी कार्ड देखायौँ हामीले तिनवटा, मेरो तिनटै Aadhaar card, vote card, identity card आमा आइसकेपछि देखायौँ। अब त्यो देखाउने क्रममा चाहिँ उहाँहरूले एकछिन सोधपुछ गर्छौँ भनेर फेरि भित्र लानुभयो मलाई। र मेरो बिरामी हुन्थ्यो मम्मी, मम्मीले चाहिँ हात जोडिकन हामीलाई छोडिदिनुहोस्, हामी टाढाबाट आएको बिरामी छौँ, घर फर्किनु टाइम लाग्छ भन्दै हुन्थ्यो। र पनि मलाई भित्र लानु, मैले ठिकै छ म भन्छु नि त भन्नु भने उहाँले मलाई भित्र लगेर त्यही नर्मल क्वेसन सोध्नुभयो, जे जे सोध्नुभयो मैले त्यसकै जवाब दिएँ।
के प्रश्न सोध?
उहाँहरूले भित्र लगेर तपाईँ यताको को को चिन्नुहुन्छ भन्नुभयो, दार्जिलिङ कति ताल आएको छ भन्नुभयो। म दार्जिलिङ जिन्दगीमा एक ताल मात्रै गएको छु, अनि सिलगढी पनि म साह्रै जाँदिनँ, पहिला बिरामी हुँदा एकताल गएको थिएँ, त्यसपछि बिचमा कतै गइएन। सिक्किम जाँदाखेरि एकखेप त्यो बाटो फर्केको थियौँ, अनि यही हो एकताल सिलगढी, म साह्रै जान्दिनँ पनि भनेर भनेको थिएँ। तर त्यसपछि एक्कासी के गर्नु भने उहाँहरूले मैले नागरिकता देखाउँदा नागरिकता फ्याँकिकन यसलाई भित्र हाल भनेर त्यसरी हिन्दीमा भन्नुभयो। अनि मलाई पक्रेर लग्यो भने आमा रुनु थाल्नुभयो बाहिर, हात जोडेर पनि आमाले अब भनौँ न मलाई घर लान्छु ढिलो भयो भन्नुभयो। आमालाई के भन्नुभयो भने आज चाहिँ अब ढिलो भइसक्यो, हामीले छोड्नु मिल्दैन, आज एक दिन बस लकअपमा बसोस्, भोलि बिहानै छोडिदिन्छौँ भन्नुभयो।
लकअपमा राख्नुपर्ने कारण के रहेछ?
खोइ त्यो त मलाई केही भनेको थिएन, त्यतिखेरसम्म त भन्नु भएन।
पहिला तपाईँको नागरिकता फालिदिएर यसलाई हालिदिए, खोरमा हालिदिए भन्नुभयो।
भन्नु
अनि
अनि मलाई बाहिरको मान्छेले चाहिँ के भन्यो भने 2 मिनट तपाईँ आज एक दिन बस्नुहोस्, अब तपाईँको चाहिँ डेट मिलेको छैन, नागरिकतामा चाहिँ तपाईँको चाहिँ डेट मिलेन भन्नुभयो। इन्डियन डेट र नेपाल डेट चाहिँ, इङ्ग्लिस डेट र नेपाली डेट मिलेको छैन, हामी यसको भेरिफिकेसन गर्छौँ अनि तपाईँलाई छोडिदिन्छौँ भन्नुभयो। मम्मी पनि बाहिरै बस्नुभयो, सायद बिरामी हुनुहुन्थ्यो, दिदी आमा मेरो बाहिरै बस्नुभयो, म रातभरि लकअपै बसेँ। अनि भोलिपल्ट बिहान चाहिँ अनि हाम्रो मम्मीहरू आएर लु छोडिदिनु भन्दाखेरि अदालत जानुपर्छ यहाँ, अनि तपाईँहरूको जस्तो यहाँ त्यतिखेर चाहिँ अब त्यो दिन चाहिँ भन्दा पनि अब पिसाब फेर्ने ठाउँमा राखेको थियो, टोइलेट त्यहीँ थियो।
त्यस्तो टर्चर भयो बस्दाखेरि त्यो दिन?
अब ब्याट्री चोर र दुईवटा रेपिस्टसँग सुताइरहेको थियो त्यतिखेर सर, गनाएर म बिरामी भइरहेको थिएँ। भोलिपल्ट बिहान चाहिँ अदालत जानुपर्छ भन्दा मम्मीहरू अदालत जानुभयो सिधै। अनि म चाहिँ त्यहाँ रिक्वेस्ट गरेर मलाई रिङ्गटा लाग्यो साह्रै सर, मैले केही काम पनि बिगारेको छैन, म 1-2 मिनट बाहिर बस्छु भनेर त्यहीँ बाहिर निस्केँ म। अनि 2 मिनट बाहिर निस्केर चाहिँ त्यो कुर्सीमा बसिरहेको थिएँ। त्यो एउटा त्यहीँको आइसी सहितको हो, उहाँले चाहिँ एक्कासी धम्काउनु भयो, तँ नौटङ्की मत कर यस्तो भनेर हिन्दीमा मलाई, तँलाई चाहिँ उत्तानो पारेर झुन्डाएर कुट्छु भन्नु। म छक्क परेँ त्यतिखेर, ला मैले त के काम बिगारेको थिइनँ यस्तो भयो। त्यसपछि मलाई मेडिकल लाने क्रममा चाहिँ भनौँ न त्यहाँ गोर्खाल्यान्डको संलग्न एउटा युवा, के नाम थियो सायद छेत्री थियो उहाँको, हो यो दाइसँगै त्यहाँ लगेर चाहिँ मेडिकल गरायो। अनि त्यतिखेर पनि मैले सोचिनँ अब मेडिकल होला फाल्टो फाल्टो केस होला भने एक्कासी अदालत लानु, अदालत जाने बित्तिकै 12 दिनको रिमान्ड भनेर भन्यो जजले। त्यो दाइले मलाई भन्नुभयो हामीलाई 12 दिनको रिमान्ड लियो भन्नुभयो। आमा रुनु थाल्यो बाहिर, एक्कासी बाहिर निस्केको नारा लगाइरहेको रहेछ, नेपाली माओवादी के फाँसी दे के भन्दै नारा लगाएर छ। अनि म चाहिँ अतालिएँ सर त्यतिखेर, अनि लगेर थन्कायो।
त्यो बेला बल्ल थाहा भयो तपाईँलाई।
त्यो बेला बल्ल थाहा भयो।
ओके, म यस फेरि आउँछु। तुलसीजी, धेरै ठुलो काम गर्नुभयो।
हजुर
नेपाली युवा आफ्नी आमालाई उपचार गराउन गएको मान्छेलाई एकाएक कुनै दोष बिना नै खोरमा राखिन्छ, बल्ल बल्ल छुटाएर त ल्याउनु भयो।
हजुर।
कसरी थाहा पाउनुभयो यो केस?
यसमा के छ भन्दाखेरि यो चाहिँ मैले 24 न्युजमा रातिको न्युज हेर्दाखेरि उहाँ उदयहाङ फागुजीको चाहिँ यसरी भारतको चाहिँ सिलगढीमा पश्चिम बङ्गाल सरकारले चाहिँ उहाँ दार्जिलिङको आन्दोलनमा सरिक भएको व्यक्ति र उहाँ हतियार सहित त्यहाँ चाहिँ आन्दोलनमा आक्रमण गर्ने क्रममा उहाँको चाहिँ फुटेजहरू भएको आधारमा चाहिँ समातिएको भन्ने जुन न्युजमा देखेर अनि 24 न्युज हेरेपछि मैले तुरन्तै त्यसको लगत्तै मैले इलाम जिल्लाको उहाँ बासिन्दा फिकल वडा नम्बर 10 को व्यक्ति भएको हुँदाखेरि मैले चाहिँ तुरन्तै त्यहाँको जिल्ला प्रशासन सिडिओ साहबलाई फोन गरेँ। अनि उहाँलाई कुरा गर्ने बित्तिकै उहाँले चाहिँ मलाई उहाँहरूको परिवारको नम्बरहरू मेसेज गरिदिनु भयो। मैले त्यसपछि उहाँहरूको फ्यामिली दाइ र अनि दिदीलाई मैले फोन गरेँ, यस्तो घटना घटेछ, म चाहिँ ह्युमन राइट्स काउन्सिलको प्रेसिडेन्ट हो काठमाडौँबाट तुलसी थापा भने। ए हजुर राम्रो कुरा ल, अनि म चाहिँ भोलि बिहानको फ्लाइटबाट भद्रपुर आउँदैछु, अनि हामी सरासरी इन्डिया जाने, त्यहाँको स्थिति उहाँको के स्थिति छ त्यो कुराको हामी जानकारी लिन्छौँ र हाम्रो तर्फबाट हुन सक्ने पहल हामी गर्छौँ, भोलि म आउँदैछु बिहान भनेपछि उहाँहरू खुसी हुनुभयो। अनि भोलिपल्ट बिहान हजुरको
यो कति गतेको कुरा?
यो आजभन्दा 18 दिन अगाडिको कुरा
28 गतेको, 29 गतेको,
होइन, यो 2 गतेको कुरा, 2 गतेको।
2 गतेको। ओके।
अनि त्यसपछि हामी चाहिँ अनि त्यहाँबाट फ्लाइटमा म गएँ, उहाँहरू एयरपोर्ट आइराख्नु भएको रहेछ। अनि मैले सरासरी त्यहाँबाट कसैसँग पनि सम्पर्क नगरिकन हामी सिधै सिलगढी गयौँ। अनि त्यहाँ गएर चाहिँ फर्स्टमै मैले उहाँ जहाँ राखिएको थियो त्यो ठाउँमा पुगियो र उहाँलाई भेट्ने प्रयास गरियो। अनि त्यहाँ चाहिँ त्यहाँको आइसी भन्ने चाहिँ इन्सपेक्टर लेभल हुँदो रहेछ। उहाँसँग कुरा गर्दाखेरि उहाँलाई चाहिँ एकदम उहाँले टेरोरिस्ट काम गरेको छ, दार्जिलिङको घटनामा उहाँ सुकना भन्ने ठाउँ, दार्जिलिङ र सिलगढीको बिचमा सुकना भन्ने ठाउँमा चाहिँ त्यहाँ खुकुरी प्रदर्शन भएर त्यहाँ हुँदाखेरि चाहिँ हाम्रो प्रहरीमाथि चाहिँ आक्रमण भएर हाम्रो प्रहरी सिकिस्त घाइते छ, अफिसर लेभलको ऊ चाहिँ कर्मचारी प्रहरी चाहिँ इन्सपेक्टर लेभलको चाहिँ घाइते छ र ऊ गम्भीर हालतमा भएको भएर त्यही काण्डमा चाहिँ उहाँ चाहिँ समावेश संलग्न भएको हामीसँग फुटेज भएको आधारमा पक्राउ गरेको भन्ने जानकारी पाएँ मैले। त्यो भइसकेपछि मैले गएर त्यहाँको डिएम भनेको नेपालको प्रमुख जिल्ला अधिकारी, डिस्ट्रिक्ट चिफ अफिसर सिडिओ साहब जस्तो त्यहाँको हुने उहाँलाई गएर भेटेँ। अनि त्यसपछि मैले गएर त्यहाँको कोर्टको चाहिँ जुन कोर्टमा यो उहाँ उदयहाङ फागुजीको मुद्दा चलिरहेको थियो त्यहाँको गएर जजसँग मैले भेट्ने मौका पाएँ। अनि त्यसमा उहाँसँग मैले कुरा गरेँ। अनि कुरा गरिसकेपछि उहाँहरूले चाहिँ यो जुडिसरीको कुरा हो, कानुनी कुरा, न्यायालयको कुरा हो, यसमा यथेष्ट प्रमाणको आधारमा मात्रै हामी चाहिँ उहाँलाई रिहा गर्ने कुराहरू हेर्न सक्छौँ, अन्यथा हामी कानुनभन्दा बाहिर गएर हामीले एउटा छिमेकी मुलुकको हिसाबले मात्रै हेरेर हामी उहाँलाई रिहा गर्ने हाम्रो पनि क्षेत्राधिकारभित्र पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग भएको प्रमाणहरू उपलब्ध गराउनु भएको खण्डमा त्यो आधारमा हामीले हेरेर उहाँ रिहा हुन सक्ने स्थिति छ कि छैन। तर अहिलेसम्म प्रहरीको प्रतिवेदनको आधारमा मलाई जानकारी भएसम्ममा उहाँ चाहिँ त्यो आन्दोलनमा सरिक भएको छ, प्रमाणहरू चाहिँ पेस गरेको छ प्रहरीले। अब तपाईँहरूले आफ्नो भएको प्रमाण ल्याउनुहोस् भन्नुभयो। अनि त्यसपछि मैले भने यो चाहिँ दुई मुलुकको दुईटै स्वतन्त्र राष्ट्र नेपाल र भारतको कुरा हो र यो भाइ चाहिँ अहिलेसम्म यो सिलगढीमा यसरी आफू यङ भइसकेपछि अथवा उसले थाहा पाउने उमेरमा चाहिँ आएको रेकर्ड छैन, ऊ दार्जिलिङ जाने त कुरै भएन। त्यस्तो एउटा 28 वर्षको युवा चाहिँ पढ्दै गरेको नेपालमा कलेजमा पढ्दै गरेको स्टुडेन्ट चाहिँ त्यसरी आन्दोलनमा होमिनुपर्ने र दार्जिलिङले पनि नेपालको विभिन्न जनसमुदायले चाहिँ हामीलाई समर्थन गरोस् भनेर त्यहाँको आन्दोलनरत अभियन्ता विमल गुरुङजीहरू अरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यो नेपालसँग आह्वान गरेर सहयोगको माग पनि नगरेको र उहाँ त्यस्तो विद्यार्थी चाहिँ त्यसमा जानुपर्ने आवश्यकता पनि नदेखिएको स्थितिमा चाहिँ यो मान्छे चाहिँ त्यहाँ उहाँ गएर यो क्रिमिनल काममा चाहिँ संलग्न हुन सक्दैन श्रीमान भनेर मैले उहाँलाई कुरा गरेपछि अनि उहाँले चाहिँ म नेपाली नै भनेर म मानवाधिकारको व्यक्ति भनेर भन्दा मसँग राम्रो हिसाबमा कुरा गर्नुभयो र मैले उहाँसँग मलाई बेङ्गोली भाषा राम्रो लेख्न पढ्न आउने हुँदा मैले चाहिँ बेङ्गोलीमा उहाँसँग कुरा गरेँ। अनि गरिसकेपछि उहाँ चाहिँ अलिकति मसँग अलिक लोयल हुनुभयो कि भन्नुभयो तपाईँ नेपाली भएर पनि काठमाडौँ बस्ने मान्छे यति राम्रो बङ्गाली बोल्नुभयो भनेर भनेपछि मैले भने मैले बोल्ने मात्रै होइन म लेख्न पनि सक्छु बङ्गालीमा भनेर। अनि तपाईँहरूको जुन हाम्रो अहिले समातिएको अभियुक्त छ उसको नाउँ लेखेर दिनुहोस् भनेर मैले तुरन्तै उदयहाङ फागु भनेर एकदम तुरन्तै लेखेर उहाँलाई देखाएपछि यति राम्रो अक्षरमा पो लेख्न सक्नुहुँदो रहेछ, तपाईँलाई खुसी लाग्यो, ल म तपाईँको लागि सपोर्ट गर्छु भन्नुभयो। उति नै खेर भित्र हामी दुईजना मात्रै थियौँ। अनि भइसकेपछि त्यसमा यसो गर्नुहोस्, अरू डकुमेन्ट्सहरू के के छ तपाईँहरूसँग भन्नु। अनि उहाँ मैले भनिदिएँ उहाँ चाहिँ जुन गाविस जुन उसमा बस्नुहुन्छ भिलेजमा त्यो ठाउँको म्युनिसिपालिटी गाविस यो उसबाट चाहिँ डकुमेन्ट छ, पुलिसको रिपोर्ट छ र त्यस्तै डिस्ट्रिक्ट मजिस्ट्रेटको हाम्रो नेपालको चाहिँ चिठी लेटर छ, उहाँले रिकमेन्ड लेटर भनेर भनेपछि त्यतिले मात्रै त आधार नपुग्ला सायद। तर तपाईँहरूले अनि मैले भने त्योभन्दा बढी हुनुपर्ने आधार चाहिँ के छ भनेर भन्दा उहाँकै तर्फबाट के भन्नु भने तपाईँहरूले यो कल डिटेल उसले जुन मोबाइल युज गरेको छ त्यो कल डिटेल चाहिँ ल्याउन सक्नुभयो भने त्यसमा चाहिँ त्यो लोकेसन सबै कुरा हुन्छ, त्यो भयो भने चाहिँ तपाईँलाई सजिलो पर्ला। ऊ चाहिँ त्यति बेला यो घटनामा 29 जुलाई 2017 चाहिँ नेपालमा भएको भन्ने लोकेसन र यो कल डिटेलबाट प्रमाणित भयो भने अझ सजिलो हुन्छ भन्ने कुरा एउटा सहयोग एकदम सहयोग गरेर जवाफ दिनुभयो। अनि त्यही आधारले चाहिँ मैले यहाँ नेपालमा आएर अनि यो कल डिटेलको लागि अनि गृह सचिवलाई पहल गरेँ, भेटेँ। भेटिसकेपछि उहाँले आदेश गरिदिनु भयो। त्यसपछि सहसचिव ज्यू कहाँ गयौँ, त्यसपछि त्यहाँ फाँटको शान्ति सुरक्षा शाखाको उपसचिवज्यू कहाँ गयौँ, कुरा गरेको। उहाँले यो त आज हुँदैन, आज शुक्रबारको कुरा, तपाईँहरू आइतबार मात्रै आउनुहोस् भन्नुभयो। अनि एकजना उपसचिवज्यू हुनुहुन्छ, हाम्रो नेपालको दुर्दशाको बारेमा म भन्न अलिकति बाध्य छु। अनि उहाँले के भन्नुभयो भने मैले भने ए हजुर यो चाहिँ भोलि शनिबार हामी सिलगढी पुग्नुपर्छ, म बिहान 11:30 बजे, बिहान 9 बजेको मेरो फ्लाइट छ र त्यहाँ कोर्टमा यो डकुमेन्ट्स पेस गर्न जरुरी छ, मलाई यो कल डिटेलको आवश्यक छ भनेर भन्दाखेरि तुलसीजी तपाईँले चाहिँ यो नेपालमा नेपाली मान्छेहरू चाहिँ विदेशमा थुनिएको मान्छेहरूलाई चाहिँ छुटाउने ठेक्का लिनुभएको छ, राज्यले चाहिँ केही गर्नु सक्दैन, तपाईँलाई यो कुराको हामी चिठी दिन सक्दैनौँ आज, तपाईँ आइतबार मात्रै आउनुहोस् या सोमबार हामी चाहिँ यहाँबाट पुलिसलाई लेखेर पठाउँछौँ, त्यस पछाडि अनि उसले
त्यो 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 कसले बोलेको कुरा त्यो?
त्यो चाहिँ गृहको सह उपसचिव एकजना, अनि उहाँको नाउँ चाहिँ नाम याद छ उहाँको, एकछिन, उहाँको नाउँ हो उपसचिव भवेश्वरजीले चाहिँ मलाई सहयोग गर्नुभयो, उहाँसँग मेरो भवेश्वर पाण्डे भनेर अर्को एकजना उहाँको नाउँ मैले सम्झिनुपर्छ, म हजुरलाई बताउँछु।
नाम याद छ?
अनि उहाँले चाहिँ त्यस्तो भन्नुभयो। अनि मैले भने उपसचिव यो देशको कुरा हो, यो राष्ट्रको कुरा हो, हाम्रो स्वाभिमानी यो स्वतन्त्र राष्ट्रको कुरा हो, एउटा नेपालीलाई चाहिँ निर्दोष नागरिकलाई त्यहाँ थुनामा राखिसकेको कुरामा हामी छुटाउन पहल गर्न गइरहेका छौँ, त्यस्तो कुरामा तपाईँहरूले सपोर्ट गरेर यो चिठी पठाउनुपर्छ भन्दा पछि मैले भवेश्वर पाण्डेजीलाई फोन गरेँ, ए हजुर यो त साह्रै गाह्रो कुरा भयो, किनभने उसको कोर्टमा पेस गर्न हामीले यो डकुमेन्ट सकेनौँ भने उसलाई 11-10 वर्षदेखि 12 वर्ष जेल हुन्छ, यस्तो स्थितिमा त्यति सहयोग गर्न उहाँले त यस्तो जवाफ दिनुभयो भनेपछि म तुरन्तै भनिदिन्छु तपाईँ डकुमेन्ट्स त्यहाँ लिन जानुहोस् त्यो चिठी भन्नुभयो। अनि पछि त्यो चिठी मैले लिएर राति 7:15 बजी चाहिँ गृह मन्त्रालयभित्र प्रवेश गरेर त्यहाँबाट त्यो चिठी मैले नै बुझेर लिएर गएर पुलिस हेडक्वार्टर्समा दिएँ। हेडक्वार्टर्समा दिएपछि मैले उहाँहरूलाई के रिक्वेस्ट गरेको थिएँ भने यो चाहिँ सिआइबीलाई लेखिदिनुहोस्, किन भन्दा यो नेपालको कानुनले चाहिँ के भएको छ भने कोर्टको आदेश नभइकन कुनै पनि यो कल डिटेलहरू यो व्यक्तिको निजीहरू चाहिँ स्वतन्त्रता हक हनन हुने हुँदाखेरि यो दिन नमिल्ने भनेर कोर्टको डिसिजन छ। त्यो आधारले गर्दाखेरि चाहिँ सिआइबी र महानगरीय प्रहरीलाई मात्रै त्यो अथोरिटी छ भन्ने सुनेर मैले यो सिआइबीलाई सोझै लेखिदिनुहोस् भन्नुभयो। अनि भने उहाँले मान्नु भएन। अनि पुलिस हेडक्वार्टरलाई लेख्नुभयो। राति त्यहाँ चिठी लिएर म हेडक्वार्टर्समा गएर त्यहाँबाट फेरि कोही ड्युटीमा एकजना सब इन्सपेक्टर मात्रै हुनुहुन्थ्यो, त्यहाँबाट त्यो चिठी उहाँलाई अफिसरलाई बोलाएर चिठी ड्राफ्ट गरेर बनाएर सिआइबीमा लैजाँदाखेरि 8:45 बजे मैले सिआइबीको अफिस महाराजगञ्जमा बुझाउन पुगेँ त्यो चिठी। अनि त्यहाँ पुगाउँदाखेरि त्यहाँको हाम्रो एसएसपी हुनुहुँदो रहेछ भरत के बस्नेतजी, शेरबहादुर बस्नेत। अनि उहाँलाई फोन गरेँ, उहाँ हुनुहुन्न रहेछ, घर गइसक्नु भएको रहेछ र त्यहाँ एकजना सब इन्सपेक्टर हुनुहुँदो रहेछ सुमन बस्ने थापा भनेर। अनि उहाँलाई मैले त्यो कुरा भेटेर अनि यो चिठी छ यस्तो छ, यो चाहिँ भोलि मलाई बिहान चाहिन्छ, सकिन्छ भने यो टेलिकमबाट तपाईँहरूको लेटर गयो भने उहाँहरूले 2-3 मिनटमै दिन सक्छन्, हामीले धेरै लामो समयको ऊ पनि मागेको छैनौँ। 27 तारिकदेखि जुलाई 27देखि जुलाई 29सम्म यो भाइ चाहिँ त्यो लोकेसन र मलाई त्यो कल डिटेल मात्रै चाहिएको, नेपाल थियो कि थिएन भन्ने मात्रै चाहिएको हो, लामो चाहिएको होइन, यो तुरन्त गरिदिनुहोस् भनेको। हुन्छ अहिले राति भयो, अनि ल सरसँग कुरा गर्नु भन, मैले एसएसपी हाम्रो शेरबहादुर बस्नेतजीसँग कुरा गरेँ। अनि उहाँले चाहिँ आजलाई त अहिले राति भयो, भोलि फर्स्ट आवरमै म अफिस खुल्ने बित्तिकै हजुरको यो गराएर म खबर गर्छन् मेरो स्टाफहरूले र कलेक्ट गरेर हजुर जानु भनेर भन्नु। म 9:45 बजीसम्म वेट गरेँ त्यो चिठीको। अनि पछि अब मेरो फ्लाइट चाहिँ 10:15 बजेको थियो, म तुरन्तै एयरपोर्ट हिँड्नुपर्ने, म हिँडेँ। म झापा पुगेर पनि फोन गरेँ, पछि दार्जिलिङ यहाँ सिलगढी पुगेर पनि उहाँहरूसँग सम्पर्क गर्दा चिठी अहिले उहाँबाट प्राप्त हुन सकेन, टेलिकमबाट अहिले हुन सक्दैन, अब के गर्ने, अदालतकै लेटर चाहिन्छ भनेर भन्नुभयो। अनि म त्यो डकुमेन्ट्स लिएर गएँ। अनि पछि मैले इलामको एसपी उहाँ के श्रेष्ठ हुन्छ उहाँलाई मैले फोन गरेर कुरा गरेपछि अनि सिडिओ साहबलाई भनेर उहाँले चाहिँ फेरि श्रीमानलाई भनेर न्यायाधीशलाई अनि त्यो कल डिटेल हामी लिन सफल भयौँ। अनि पछि गएर त्यो डकुमेन्ट्सहरू पेस भयो। भइसकेपछि त्यही आधारमा चाहिँ अनि उहाँहरूले पनि अनि पुलिस कमिसनरलाई भेट्दाखेरि पनि उहाँहरूले
ओके, त्यो डकुमेन्ट बुझाउनु भयो होइन?
हजुर।
ओके तुलसीजी, म फागोसँग आउन चाहेँ। तपाईँले भन्नुभएको थियो नि एक दिन राखे अनि मेडिकल गराउन लगे, गोर्खाल्यान्डमै सहभागी भएका एकजना व्यक्तिसँग सँगै लिएर गए, मेडिकल गराए, अनि 12 दिनको समय म्याद थप गरियो होइन?
हजुर हजुर हजुर।
के भनेको थियो तपाईँलाई त्यो म्याद थप गर्दा? त्यहाँ केही भनेको थियो? ल्याएपछि तपाईँलाई त्यस्तो खालको टर्चरहरू भए के भए?
टर्चर भन्दा पनि अब आज बिहान 6 बजीदेखि सोधखोज हुन्थ्यो त्यहाँ, बेलुकाको 3-4, बिहानको भोलिपल्ट बिहानको 3-4 बजी, फेरि 6 बजे 2-3 घन्टा सोध्नु हुन्थ्यो नि, उठायो फेरि सोधपुछ गरेको गरेकै 300 रुपियाँमा नेपालीहरू यहाँबाट त्यहाँ जान्छ चाहिँ पनि लिएर आउँछस् होला 300 रुपियाँमा चाहिँ तेरो केटाहरू को को लिएर जान्छस्। अनि अब सुन्दै नसुनेको नामहरूको नाम, अब प्रधानमन्त्रीहरूको नाम, अब यो यस्तै क्वेसनहरू सोध्थ्यो। अब पहिलो दिन चाहिँ अब त्यति असर पुगेको थिएन, तर रेगुलर 4-5 दिन सोद्धा अनि मैले त्यहाँ कति रिक्वेस्ट गरेँ मैले सरहरूलाई, मलाई अब घर पठाइदिनु भन्दा अब 4 दिन नसुतेको पनि न भोक निन्द्रा एकै भएको थियो मेरो। त्यो पिसाब घारीमा अब सुत्ने पनि ठाउँ पनि थिएन र निन्द्रा पनि लागेको थिएन। अब 4 दिन 5 दिन पछि चाहिँ मैले अब सहनै नसकेर दाइ भनेर हातै जोडेर म नेपालबाट आएको आमाको उपचारको लागि, आमा पनि बिरामी छ, क्यान्सर भएको शङ्काले लिएर आएको थिएँ मैले, मेरो छोरी छ बुढी छ, मलाई चाहिँ यहाँबाट अब पठाइदिनु भन्दा चाहिँ एउटा नेपाली पुलिस चाहिँ होला उताको चाहिँ नेपाली बोल्ने पुलिस, उहाँले चाहिँ अब म जिम्मा लिइदिउँला के भन्नुभयो क्या, अनि एकदम अपत शब्द बोल्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ म एकदम भनौँ न हाइपर टेन्सनले टेन्सन भएछ सायद। त्यसपछि आँखा खोल्दा एकैचोटि नर्थ बङ्गालको हस्पिटलमा थिएँ म। अनि अब नर्थ बङ्गालको हस्पिटलमा त्यो धुलोहरूको त्यो डक्टरहरूले आएर जाँच्दै थियो, साइकेट्रिस्ट आइरहेको थियो। मैले साइकेट्रिस्टलाई म प्रेसरको बिरामी छु भनेर भने, अनि प्रेसर नापिरहेको थियो, प्रेसरको गोली खुवायो मलाई 2-3 वटा, पानी सानी खुवाएर लग्यो, सबै जाँचसाँच गर्यो। अनि पुलिसहरूले बाहिर तान्दै तँ नाटक गर्छस् भन्दै यता तान्ने उता तान्ने त गरिरहेको थियो, घिसारेर लाने अब 10-20 जना घिसारेर लाने, हस्पिटल पनि 40 जनाले खाली खुट्टै घिसारेर लाने यताउति गर्दै पुऱ्यायो। अनि त्यहाँ एउटा कोठामा थुन्थ्यो, बन्द कोठामा, अनि त्यहाँ हस्पिटलमै रहेछ जस कैदी राख्ने, म त्यहाँ बसेँ। त्यहाँनिर हुँदाखेरि चाहिँ मैले कति रिक्वेस्ट गरेँ, त्यहाँ रुएँ कराएँ, मेरो परिवारसँग भेट्नु दियो भने स्लिपिङ ट्याब्लेट लिएर आयो, यो खाऊ तिमीलाई निन्द्रा लाग्छ भन्यो। मैले परिवारलाई भेट्नु दियो भनेर मैले बार बार भने त्यहाँ भनौँ न। त्यसपछि एउटा नेपाली नर्स थियो त्यहाँ, उहाँले चाहिँ आएर मलाई के भन्नुभयो भने तपाईँ नसुर्ताउनुहोस्, म तपाईँको परिवारलाई जसरी पनि भनिदिन्छु र भेट्नु पठाइदिन्छु भन्यो। त्यसपछि उहाँले चाहिँ मलाई स्लिपिङ ट्याब्लेट दिनुभयो र स्लिपिङ ट्याब्लेट खाएँ। स्लिपिङ ट्याब्लेट खाँदा पनि मलाई निन्द्रा लागेको थिएन। अनि भोलिपल्ट बिहान चाहिँ ठ्याक्कै मेरो साथी र मेरो आन्टी चाहिँ आइपुग्नु भएको छ त्यहाँ। अनि अब यस्तो पहल हुँदैछ नसुर्ताइ बस्नु भनेर भन्नुभयो।
बल्ल थाहा भयो तपाईँलाई, मेरो बारेमा जानकार भएछन् केही।
बल्ल थाहा भयो, जानकार भएछ भन्नु उहाँहरूले नै भन्नुभयो। उहाँ सारा अब मिडिया अनि उहाँ तेरो साथीभाइहरू सबै कुदिरहेछ, भोक निन्द्रा एक छ नेपालमा, सबैजना चाहिँ तेरो लागि कुदिरहेछ, अब बुढी र छोरी पनि सन्चै छ, आमा पनि तेरो जाति भइसक्यो, नसुर्ता भनेपछि चाहिँ अलिक मन थाम्यो। त्यसपछि फेरि रिमान्डमा लग्यो।
अनि के लाग्थ्यो, म छुट्छु जस्तो लाग्थ्यो?
होइन छुट्छु जस्तो त मलाई 12 दिनमा तिनीहरूले भन्दाखेरि अब त छुट्छु जस्तो लागेको थिएन। केसहरू पनि लगभग अब पन्ना हेर्दा पनि छुट्छु जस्तो लागेको थिएन। पछि उहाँ हाम्रो यहाँ मानव अधिकारको उहाँ सर आफै मलाई भेट्न आउनु भएपछि उहाँ आएर म यस्तो यस्तो गर्दैछु भनेर मेरो दिदीले पनि त्यो साधना दिदी मेरो आफ्नै दिदी, उहाँ आएर चाहिँ दिदीले आएर उहाँ चाहिँ मानव अधिकारको यस्तो यस्तो अध्यक्ष, तँ जसरी छुट्छस् अरू अरूबाट पनि पहल भइरहेछ, फेसबुकमा पनि तेरो साथीहरूले तँलाई चिन्ने, तेरो नेपाली सम्पूर्णले चाहिँ तँलाई अब सपोर्ट गरेर पहल भइरहेछ भनेपछि अलिकति आश आयो। त्यसपछि चाहिँ अलिकति छुट्छु जस्तो लाग्यो।
नत्र भने आश थिएन।
आश छ त्यहाँ मेरो देशको प्रधानमन्त्रीले बोलिदिन्छ मेरो लागि, म छुट्छु अरे भनेर मैले भन्दा त्यहाँको लोकल पुलिसले मलाई हाम्रो प्रधानमन्त्री त के तिमीहरूको प्रधानमन्त्रीले भनेको यहाँको पुलिस त कि सिपाहीले पनि सुन्दैन भनेर त्यस्तो अब भनौँ न अर्को अर्कै कुरा गरिदिनु। 12 वर्ष सर्छस् भन्यो, 6 वर्ष सर्छस्, अनि फेरि नारा लगाएको सुन्दाखेरि चाहिँ मलाई अब मेरो यहीँनिर नै अन्त्य हुने रहेछ जस्तो लागेको थियो। फेरि
के नारा लगाएको थियो?
खोइ नेपालीहरू गोर्खाल्यान्डभन्दा टाढा बस, बङ्गाल टुक्राउनु पाइँदैन, अब खोइ नेपाली माओवादीलाई फाँसी दे, त्यस्तै नारा थियो। आतङ्ककारीहरूलाई कुनै के आतङ्ककारी नेपालीहरूलाई कुनै के पठाओ, यस्तै नाराहरू लगाएको
त्यस्तो अवस्था थियो है।
थियो।
तुलसी सर, डकुमेन्ट पाउनुभयो, फोन डिटेल कल डिटेल लिएर जानुभयो, त्यसपछि के भयो?
हजुर हजुर हजुर। त्यसपछि हामी गएर अदालतमा त्यो कागजहरू पेस गर्न हाम्रो वकिलको तर्फबाट हामीहरूले पेस गर्न लगायौँ। लगाएपछि हाम्रो वकिलले पनि राम्रो बहस गर्यो। उहाँलाई के भनियो भने ऊ चाहिँ त्यति बेलाको टाइममा चाहिँ नेपालमै 29 जुलाईमा चाहिँ नेपालमा भएको प्रमाणहरू यहाँ हामीसँग कल डिटेल छ, लोकेसन छ फिकल भन्ने ठाउँको, र त्यसमा उसलाई चाहिँ कारवाही गर्नुपर्ने अथवा उसलाई चाहिँ त्यति बेला एरेस्ट नगरेर किन चाहिँ 2 महिना 1.5 महिना पछाडि चाहिँ उसले आमाको ट्रिटमेन्ट गर्न ल्याएको बखत मात्रै उसलाई चाहिँ त्यहाँ यो मान्छे हो भनेर पक्रेर ल्याउनु पर्ने कारण के हो? एउटा नम्बर 1। नम्बर 2, उसको चाहिँ फिजिकल, अब त्यति कम एजको मान्छेको अलिकति हाइट फिगरहरू अलिक ज्याङ्गो देखिने, अलिक हट्टाकट्टा देखिएको आधारमा चाहिँ ऊ चाहिँ त्यस्तो किसिमको आन्दोलन अथवा त्यहाँको विध्वंसकारी काममा चाहिँ संलग्न छ भनेर शङ्काको भरमा चाहिँ यो एरेस्ट गरिएको छ। यस्तो व्यक्तिलाई, यस्तो छिमेकी मुलुकको मान्छेलाई चाहिँ त्यति अन्याय गर्नु हुँदैन, किनभने उसको यथेष्ट प्रमाण भएको भए उसले कानुनी हिसाबबाट उसलाई जे सजाय हुन्छ त्यसमा उहाँहरू सजाय भोग्न तयार छु भन्ने उहाँहरूको बयानमा पनि छ। र उहाँहरू ह्युमन राइट्सको जो प्रतिनिधि यहाँ आउनुभएको छ उहाँको कुराको लागि भनेर उहाँले जुन प्रमाणहरू पेस गर्न यहाँ पेस गर्न लगाउनु भएको छ, दिनुभएको छ, त्यो नै हाम्रो लागि ऊ चाहिँ निर्दोष छ भन्ने कुराको यथेष्ट प्रमाण हो my lord भनेर उसले चाहिँ त्यहाँको जजसँग अगाडि कुराहरू राख्नुभयो। त्यस पछाडि निकै छलफल भयो। भएपछि मेरो अनुमानमा यो उहाँ उदयजी जस्तै अरू कैयन नेपालीहरू सिलगढीमा चाहिँ औषधि उपचार त्यहाँको चाहिँ सामान खरिदको लागि भनेर जाने नेपालीहरूको पनि त्यहाँ चाहिँ अहिलेसम्म धेरैजना सङ्ख्या त यति नै भन्न सकिन्न, तर 2-4 भन्दा माथि नै सङ्ख्याको चाहिँ अज्ञात भइराखेको अहिले परिवारबाट त्यहाँ झापामा म आउँदाखेरि फर्केर आउँदा सुन्नमा आएको छ।
बहस चाहिँ ठुलै भयो।
निकै लामो बहस भयो।
तपाईँलाई के प्रश्न गरिएको थियो अदालतमा?
प्रश्न नेपालको प्रधानमन्त्री को को छ भनेर सोधे पहिल्यै प्रश्न चाहिँ होइन, अदालतमा त गरेन सायद, अदालतमा बोल्नु नपाइने रहेछ, मलाई अदालतमा चाहिँ गरेन।
के भन्नुभयो?
यिनीहरू सोद्धाखेरि चाहिँ उहाँहरूले सोद्धाखेरि चाहिँ भन्नु
अदालतमा सोधेन, कहाँ सोध्यो?
छैन, मलाई सोध्नु चाहिँ बाहिर उनीहरूले रिमान्डमा लिँदा चाहिँ सोधपुछ भयो।
सोधपुछमा लिएर गयो, सो स्टार्टिङमै सोध्यो, त्यसपछि सोधेन।
होइन, 6-7 दिन सोध्यो रेगुलर। अनि म बिरामी भएपछि चाहिँ उनीहरू पनि डराएर सायद मर्छ होला भनेर त्यसपछि चाहिँ उहाँले त्यो निक्लिन्छस् भनेर उहाँ पुलिसहरूले पनि डर देखाएर यस्तो पाराले मर्छस्, बौलाउँछस्, यस्तो हुन्छस् भनेर साइकेट्रिस्टहरू ल्याएर एकदम यहाँ चाहिँ अब पागलहरू चाहिँ यहीँ मार्छ, यता यस्तो यस्तो हुन्छ भनेर मलाई चाहिँ एक खालको डर।
तपाईँलाई थाहा थियो गोर्खाल्यान्डको आन्दोलन भइरहेछ भन्ने थाहा थियो?
गोर्खाल्यान्डको आन्दोलन चाहिँ अब त्यो सीमा सुवेदीले नेपालीलाई गाली गर्दाखेरि त अब सबैले थाहा भयो, म बोर्डरको मान्छे, मलाई त बोर्डरभन्दा 10-12 किलोमिटर घर छ, थाहा थियो। तर मलाई यो सिलगढी पनि गोर्खाल्यान्डले मागिरहेछ भन्ने चाहिँ थाहा थिएन, नभए म जाने थिइनँ। सिलगढी खुल्लै छ, सबै बिरामीहरू लिएर गइरहेछ भन्यो, के थाहा सिलगढी पनि गोर्खाल्यान्डले मागिरहेछ भन्ने। म त दार्जिलिङ मात्रै मागेको होला सोचिरहेको थिएँ, अनि त्यहाँ जाँदा चाहिँ थाहा भयो।
तुलसीजीको भनाइमा त तपाईँलाई 2-3 महिना 2 महिना अगाडि नै तपाईँले आन्दोलनमा सहभागी भएको, खुकुरी आन्दोलनमा गएको भन्ने खालको त्यस्तो खालको आरोप।
खोइ आरोप त मलाई चाहिँ भित्र चाहिँ सबैले सोध्दै राम्रोसँग जवाब दिनु, तँलाई छोडिदिन्छु भन्यो। पछि पछि चाहिँ उहाँहरूले अब सुकुना भन्ने ठाउँ थाहा छ भन्नु, मैले अब थाहै नभएको कुरा कसरी कबुल्नु र उहाँहरूले सोधेको सोधेको यति कबुल गर अनि तँलाई भन्नु छोडिदिन्छु भन्नु। अब लातहरू ताक्नुहुन्थ्यो, घिसार्नुहुन्थ्यो होइन। अब आफूले कबुल्ने कुरा भएन, थाहा नभएको कुरा कसरी कबुल्नु। अब 300 रुपियाँमा तँ आइस भनेर, 300 रुपियाँमा तिमी ढुङ्गा हान्न आएको सुकुना भनेर कबुल, तँलाई छोडिदिन्छु भन्छ। अब त्यो त केटाकेटीले पनि भन्दैन मैले कबुले भनेर। अब मलाई त्यो स्लिपिङ ट्याब्लेट खाइसकेपछि म निन्द्रामा बुढी आमाहरूको नाम लिएर कराउँथेँ अरे क्या। यो सायद कुन चाहिँ राजनैतिक पार्टीको गीत थियो, नेपाल गुन्ज्यो साराले के भन्ने थियो, मैले सुनेको थिएँ। त्यो गाउँदै राति म बरबराउँथेँ अरे निन्द्रामा, स्लिपिङ ट्याब्लेट भोकै। अनि त्यहाँको सबै जेलको त्यो रिमान्डमा राखेको अरू अरू साथीहरू थिए, कति दुई तिनजना नेपाली पनि थियो। उहाँहरूले चाहिँ उठ्दाखेरि मलाई जहिले प्रार्थना गरिरहेको हुन्थ्यो, उहाँ चाहिँ घर जानु पाओस्, निर्दोष छ भनेर। त्यतिखेर चाहिँ थाहा भयो अब उहाँहरूले के के गर्नुभयो। अब सोद्धाखेरि मलाई चाहिँ के डर भयो भने मलाई चाहिँ स्लिपिङ ट्याब्लेट खुवाएर त्यहाँनिर सोध्ने क्रममा चाहिँ उहाँहरूले जे पाए त्यही सबै बोलाउनु भएछ, कबुलाउनु भएछ भनेर मैले चाहिँ हिम्मतै हारिसकेको थिएँ। पछि सोध्न आउनु छोडेपछि चाहिँ त्यसपछि
सबै आफूहरूले चाहेको कुरा कबुलायो भन्ने चाहिँ थियो।
कबुलायो भन्ने थियो। मलाई त होसै केही होसै आधी उधी त हराइसकेको थियो, पुरै नानी बुढी आमा देख्न थालिसकेको थियो भित्तातिर, पुरै झझल्कोमा हुन्छ नि हिँडेको यता गएको, अब त्यस्तै थियो।
मम्मीलाई उपचार गर्न गएको मान्छे एक्कासी त्यतातिर होइन।
हुन्छ।
तुलसीजी, बहस त निकै भयो होला।
हजुर,
तपाईँले भन्नुभयो त्यहाँको न्यायाधीशसँग पनि कुराकानी गरेँ, त्यहाँको सिडिओसँग पनि कुराकानी गरेँ,
राम्रै। हजुर, पुलिस कमिसनरलाई समेत भेटियो।
त्यसपछि के भयो?
त्यस पछाडि चाहिँ उहाँहरूको अनि पेशीमा राखेको थियो। ल नेक्स्ट पेशीमा चाहिँ हामी डिसिजन गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसको चाहिँ 3 दिनपछि पेशीमा भयो। त्यो बहसबाट चाहिँ उहाँलाई धरोटीमा रिहा गर्ने भनेर त्यहाँ चाहिँ बेल दिने भन्दो रहेछ। बेलमा छुट्ने भनेपछि त्यो धरोटीमा चाहिँ छुट्ने भन्ने कुराको जानकारी भयो। अनि हामीलाई एकदम खुसी भयौँ सबैजना कि अब उहाँको धरोटी हजुर
धरौटीमा छुट्ने, फेरि भयो भने फेरि जान पर्ने हो कि त्यो छुटेपछि छुट्यो तारिक?
तारिक छुट्यो, तर तारिक मात्रै छ। अब त्यो तारिकमा चाहिँ वकिलले अब उहाँको सम्बन्धित गार्जेनहरू कोही गएर उहाँको अथोरिटी लिएर वारेसनामा लिएर गएर त्यहाँ फेरि बहस हुन्छ, त्यो फैसला पछि हुन्छ। तर अहिलेलाई उहाँ अब छुटेको नै मान्नुपर्छ, फैसला भइसकेको छैन।
यो फैसला भएको छैन अझ।
तर उहाँ धरोटीमा छुट्नु भनेको चाहिँ 90% चाहिँ उहाँ निर्दोष छ भन्ने कुराको आधारलाई नै मानेर उहाँलाई चाहिँ तारिकमा छोडिएको छ।
फागो चाहिँ अझै फैसला त भइसकेको रहन्छ त।
उहाँहरूले नै केस हाल्नुभयो, उहाँहरू जान्नु न।
अब तारिखमा के गर्नुहुन्छ? फेरि बोलायो भने त्यो भयो भने फेरि तपाईँलाई अप्ठ्यारो पर्ने हो कि स्थिति के हो?
खै म त
त्यस्तो खालको समस्या आउन सक्ने सम्भावना छ कि छैन
छैन अहिलेलाई, किनभने होइन अब छैन।
अहिलेलाई कि अब छँदै छैन?
किन भन्दा हामीले जुन किसिमको त्यहाँ पहल गरेर कुरा गरेका छौँ त्यो आधारले चाहिँ उहाँ निर्दोष भएकोलाई नै पोइन्ट आधार मानेर चाहिँ उहाँलाई अहिलेलाई रिहा गरेको हुँदाखेरि भोलि त्यो तारिकमा चाहिँ वकिलले नै त्यो सबै कुराहरूको अरू कुराहरू पेस गर्ने काम गर्छन्। अनि सरकारी वकिलहरूले पनि यो मान्छेलाई भनेर जुन किसिमको राज्य पक्षबाट उहाँले बोल्नुपर्ने एटर्नी डिस्ट्रिक्ट एटर्नीले चाहिँ सरकारी वकिलले चाहिँ उहाँ जिल्ला सरकारी वकिलले चाहिँ त्यस्तो किसिमको ऊ दोषी नै हो भनेर किटान समेत नगरेको अवस्था थियो त्यहाँ। त्यो उहाँलाई पनि मैले भेटेर उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ मेरो विचारमा पनि उहाँ त्यति दोषी भएको जस्तो त देखिनँ भनेर मलाई बेङ्गोलीमा मात्रै भन्नुहुन्थ्यो, किनभने अब उहाँ र म नजिक नजिकै थियौँ। अनि त्यसरी भन्दा तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, हेर्नुहोस् यो एउटा निर्दोष मान्छेलाई तपाईँहरूले उसलाई आजीवन कारावास अथवा उसलाई चाहिँ त्यहाँभित्र मृत्युसम्म हुन सक्ने स्थिति छ, ऊ निर्दोष छ, उसलाई चाहिँ म यस्तो निर्दोष व्यक्ति छु भनेर उसले चाहिँ जति बेला पनि सम्झिरहँदाखेरि त्यसले के होला उसको त्यो त्यस्तो किसिमको किन तपाईँहरूले चाहिँ एउटा निर्दोष मान्छेलाई फसाउने वातावरणमा चाहिँ यसरी जानु कसैको लागि पनि राम्रो होइन। कानुन राज्य छ तपाईँहरूको इन्डियामा, हाम्रो नेपालमा, तर त्यसलाई पनि त हामीले केही कुराहरू हेरेर प्रमाणको आधारमा गर्न सक्छौँ, सहयोग पुर्याउन पनि सक्छौँ भनेर भनेपछि अनि उहाँले एकदम मेरो कुरासँग पनि सहमति हुनुभयो र भन्नुभयो ठिक छ हामी जी करते पारी एउटा करबो भनेर मैले जे गर्न सक्छु मेरो तर्फबाट तपाईँहरूलाई सपोर्ट छ भनेर भन्नुभयो।
के भन्यो त्यो?
र पछि हाम्रो वकिलले बहस गरिसकेपछि जजले सोध्नुभयो हाम्रो सरकारको तर्फबाट तपाईँको के छ भनाइ भनेर उहाँलाई सोधेको थियो। सोद्धाखेरि अनि उहाँले होइन ठिक छ, यहाँ जुन प्रमाणहरू उहाँहरूले पेस गरेको छ त्यो त्यति नचाहिँदो होइन, उचित देखिन्छ भनेर भनिदियो। त्यो नै एउटा ठुलो सपोर्ट पनि हो सरकारी वकिलहरूलाई पनि आधार बन्यो।
त्यसले गर्दाखेरि केही आधारभूत बने। केही भन्नु छ?
अब सर्वप्रथम त म बाँचेर आउनुमा अब यो न्युज 24कै ठुलो हात रहेछ। पछि मैले बुझ्दाखेरि अनि यहाँको जति पनि पत्र पत्रिका छ, यहाँको मिडियाहरू छ, उहाँले नै अब नेपाल सरकारको त अब आश रहेन, जस यहाँको मिडिया चाहिँ नेपालको रहेछ। नेपालमा म त त्यहाँ नागरिकता फालिदिँदा चाहिँ अब नेपाली हुनुमा चाहिँ मलाई लाज भला आएको थियो क्या। ती छेउमा घरदेखि ती आमा बिरामीमा गर्दा कोही नबोलिदिनु भन्दा जस मिडियाले चाहिँ बोलिदिँदा र यो मेरो यो जति पनि फेसबुकका साथीहरू, मेरो स्थानीय ठाउँका साथीहरू र अरूले बोलिदिँदा चाहिँ जस जनता र नेपाली जनता जुन छ र यहाँ मिडिया चाहिँ मरेको रहेन रहेछ जस्तो लाग्यो। उहाँहरूलाई चाहिँ अब मेरो मनैबाट धन्यवाद दिन चाहन्छु यहीँबाट।
अब के गर्ने विचार छ?
अब खेतीबारी गर्छु भन्दाखेरि उहाँ कसैले पत्याएन। इन्डियामा चाहिँ म आफ्नै डेरी छ, म एग्रिकल्चर नै पढेर एग्रिकल्चरबाटै केही गर्छु भन्ने आश थियो। हामीले त्यो गाईको फार्मसार्म खोल्ने नै विचार गरेको थियौँ। उहाँहरूले सोद्धा नि मैले त्यसै भनेको थिएँ, एग्रिकल्चरको फार्मसार्म खोलेर हामी यस्तो गर्छौँ भन्दाखेरि अब उहाँ पनि पुरा भनौँ न अब म एग्रिकल्चरै गर्छु, एग्रिकल्चरै गरेर कृषि नै गर्छु। यहाँनिर
उपचार गर्न सिलगढी जाने कि नजाने?
नर्क जान्छु, इन्डिया जानु।
के गर्ने है? फेस मिल्यो भनेर चाहिँ तपाईँलाई पक्राउ गरे तुलसीजी।
हजुर
अब फेरि उसमा जाँदाखेरि तारेकले भोलिका दिनमा यदि समस्या गर्यो भने
हजुर
तपाईँहरूले रिहा त गरेर ल्याउनु भयो, तारेकमा रिहा गरेर ल्याउनु भएको छ।
हजुर
राष्ट्रिय मानवाधिकार परिषदले अब कस्तो खालको पहल गर्छ, राज्यले के सपोर्ट गरेको छ, के गर्यो भने यस्तो खालको घटनाहरू जस्तै हाम्रो सिमाना खुल्ला सिमानाहरू छ हैन, अब नेपालीहरू उपचारका लागि जान्छन्, इन्डियाबाट पनि उपचारका लागि आउँछन्।
हजुर हजुर हजुर।
यो स्थितिमा अब आन्दोलनका कारण एउटा नेपाली युवा पक्राउ पर्छ, त्यो पनि यत्रो दिनसम्म जेलमा बस्नुपर्छ र बल्ल बल्ल त्यो पनि धरोटीमा रिहा गरेर ल्याउनुपर्छ। हामी कमजोरी कहाँनिर छ? हामी हाम्रै सोचमा छ अथवा हाम्रो व्यवहारमा छ, के देख्नुहुन्छ?
यसमा प्रष्ट रूपमा अब म एउटा ह्युमन राइट्स एक्टिभिस्टको हिसाबबाट भन्न पर्छ नै। त्यो कस्तो छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक यो जुन राजनीतिक दलको सुप्रिम लिडरहरू हुनुहुन्छ र राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले जुन किसिमको हामी स्वतन्त्र राष्ट्रका नागरिक हौँ, नेपाल स्वतन्त्र राष्ट्र हो, हामीमा आफ्नो स्वाभिमान छ भन्ने कुरा चाहिँ उहाँहरूले भुसुक्कै बिर्सिनु भएको छ र उहाँहरू आफ्नो पद, आफ्नो राजनीतिक स्वार्थको कारणले गर्दाखेरि यहाँ यो व्यक्तिगत स्वार्थको कारणले गर्दा नै हामी चाहिँ आज यसरी अनाहकमा निर्दोष व्यक्तिहरू अर्काको भूमिमा गएर ज्यान समेत गुमाउनु पर्ने स्थितिको अथवा जिन्दगीभरि जेलसम्म सजाय भोग्नुपर्ने बाध्यताको परिणत हो। र यसमा चाहिँ राजनीतिक दलहरूले आफू स्वाभिमानी राष्ट्रको, स्वतन्त्र राष्ट्रको नागरिक, हामी नेपालका हौँ, हामी यहाँको राजनीतिक पार्टीको व्यक्तिहरू हौँ, राजनीतिज्ञहरू हौँ भनेर उहाँहरू यदि भन्नुहुन्छ भने त्यो स्वाभिमानीलाई चाहिँ आफ्नो ठाउँमा राखेर आफू त्यो भएर बस्नु पर्यो, आफ्नो चाहिँ बोल्ड भएर आफ्नो आफू त्यसमा चाहिँ भयो भने मात्रै यो मुलुकको अस्तित्व रहन जान्छ। नभयो भने जहिले पनि अछिमेकी मुलुकले त्यसरी सीमा अतिक्रमण गर्ने। आज आएर हामीहरूले, मैले थाहा छ हाम्रो नापी सम्बन्धी त्यहाँको डिजी साहबले भन्नुभएको, उहाँले चाहिँ 19,000 हेक्टर जमिन चाहिँ इन्डियाले हाम्रो अतिक्रमण गरेर लिएको छ। त्यसको लागि अहिले प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू अस्ति मात्रै भारत भ्रमणमा जानुभयो, यो बारेमा केही भन्नु भएन। अर्को मलाई चित्त नबुझ्ने कुरा अथवा नेपाली जनताको भोइस नै म भन्न चाहन्छु, एउटा सानो उदाहरण मात्रै, त्यस्ता त हजारौँ छन् तर त्यसमध्ये एउटा, जस्तो इन्डियाबाट कुनै गाडी आउनु पर्यो, नेपाल प्रवेश गर्नु पर्यो भने इन्डियन नम्बरको गाडीहरू दैनिक 350 रुपियाँ दिएर नेपालको रोल्पा रुकुमदेखि लिएर महेन्द्रनगर, धनगढी, बझाङ, बाजुरा, पश्चिम नेपाल, पुरै नेपाल चाहिँ उसले घुमेर जान सक्छ। 300 रुपियाँ दिएर भन्सारमा आएर 2 मिनटभित्रैमा उसले चाहिँ इन्ट्री गरेर त्यो पैसा बुझाएर नेपालको भित्रभित्र कुनै पनि ठाउँमा मनाङ मुस्ताङ समेत जान पाउँछ। तर नेपालको गाडीहरू इन्डियामा सरकारी गाडी समेत प्रवेश गर्नलाई इन्डियन एम्बेसीबाट पर्मिट लिनुपर्छ र त्यो 3 महिनाको पर्मिट कम्पलसरी र त्यसमा 5000 रुपियाँ बुझाउनुपर्छ। बुझाइसकेपछि त्यो एकपटक इन्ट्री भए पनि त्यो 5000 रुपियाँ गयो, 10 चोटि भए पनि गयो। तर त्यस्तो किसिमको अनमेल सन्धिहरू जुन सन्धिहरू छ त्यो दुईटा स्वतन्त्र राष्ट्र भनिन्छ, तर एउटा स्वतन्त्र राष्ट्रलाई चाहिँ अब जति बेला जहाँ आउनु पनि फ्री हुने। र त्यहाँको अर्को अनौठो कुरा के छ भने अहिले यो हाम्रो उदयहाङ फागुजीलाई रिहा गरेर हामी सम्मान कार्यक्रम उहाँलाई चाहिँ सम्मान गर्ने भनेर अनि हामी फिकल हिजो पुगेका थियौँ। अनि त्यसमा चाहिँ के भनियो भने त्यहाँ इन्डियन पश्चिम बङ्गाल प्रहरीको अफिसर लेभलको मान्छे समेतको 4 जना 5 जनाको टोलीहरू चाहिँ दिन दहाडै नेपालको इलाम जिल्लाको, झापा जिल्लाको फिकल एरियामा चाहिँ उहाँहरू नेपालीहरू खोजेर हिँडिराखेको भन्ने त्यहाँ खबरहरू प्राप्त भएको छ।
अब यहाँनिर तपाईँले भन्दाखेरि यो आउँछु म, तर 8 गते
हजुर हजुर हजुर
रिहाई भइसकेपछि अदालतले चाहिँ धरोटीमा रिहा गर्यो होइन, रिहा गरिसकेपछि प्रहरीले त्यसै दिन रिहा गरिदियो?
हजुर हजुर। त्यसै दिन रिहा गरेर राति हामीले 7:45 बजे त्यहाँबाट निकाल्न सफल भयो।
यो डिसिजन कति बेला थियो?
यो डिसिजन भएको थियो 6:45मा, 6:45मा इन्डियन टाइम।
राति नै।
हजुर, राति
अनि त्यसपछिको प्रोसेसमा चाहिँ 10 बजे, त्यहाँको 10 बजे रिहा भयो।
रिहा भयो, 8:45, 9:15 बजे रिहा भयो।
त्यसपछि तपाईँहरू त्यहाँबाटै डाइरेक्ट
सिधै गाडी लिएर हामी अन्त कहीँ नअल्मलिकन नेपाल प्रवेश गऱ्यौँ, काकडभिटा।
फागो। अब जुन किसिमले तपाईँ पक्राउ पर्नुभयो, यो अभियन्ताहरू विभिन्न खालका दयाङ बचाउ अभियानका अभियन्ता हुनुहुन्छ जनकराज तिमल सिन्हा लगायत धेरै, तपाईँले भन्नुभयो मिडियाहरूले पनि धेरै सपोर्ट गरे, केही प्रेसर पनि भयो, राष्ट्रिय मानवाधिकार परिषदले पनि त्यो खालको प्रेसर दियो। तपाईँले भन्नुभयो कि सरकार छैन रहेछ, अरू त रहेछन् मान्छे।
होइन? एउटा तपाईँ आफू म फर्किन्छु कि फर्किन्न भन्ने आमालाई उपचार गराउनु गएको मान्छे, आमा बिरामी भएको मान्छेलाई तपाईँ आफै त्यहाँ जेलमा बस्नु पर्नु। अब सबै स्थितिलाई हेर्दाखेरि कस्तो लाग्छ अबको भोलिका दिन? जस्तै धरौटीको कुरा आछ, भोलि तपाईँलाई यदि त्यस्तो भयो भने फेरि जानुपर्ने स्थिति भयो भने अथवा त्यो आउन सक्छ कि भन्ने त्यस्ता खालका आशंका, अथवा तपाईँलाई त्यहाँको टर्चरले अहिले पनि तपाईँलाई त्यस्तो खालको मानसिक केही तनावहरू त्यस्तो केही छ?
एक खालको डर चाहिँ लागिरहेको थियो त्यो फिकलमा। म के भने बुढीलाई लिएर आमा परिवार लिएर अलिक भनौँ न ताप्लेजुङ 5 तारतिरै बस्ने योजना पनि बनाएर 2-3 महिना। अब अहिले मलाई दिमागी अवस्थामा त्यो पुलिसहरू त्यता घुम्यो नेपाल भन्दा चाहिँ अब त्यहीँबाट फेरि पक्रेर लग्ला फेरि पसौला भन्ने एक खालको मनमा डर लागिरहेको छ, अलिअलि डर लागिरहेको छ।
अझै पनि त्यो डर छ,
अलिक दिमाग निन्द्रा नपुगेर के भएर बिरामी छु, अलिअलि डर हुँदो रहेछ त्यहाँ राखेपछि।
त्यो स्थिति आउँछ,
आउँदैन। त्यसको लागि हामीले जुन किसिमको आवश्यक पहल गर्नुपर्छ त्यसमा हाम्रो मानवाधिकार परिषद नेपाल प्रतिबद्ध छ र त्यसको लागि जुनसुकै भूमिका निर्वाह गर्न पनि तयार छ र हामी त्यो बात होइन।
अझै पनि डर छ। म परिवार लिएरै म त्यो उसबाट इलामबाट चाहिँ म सूर्योदय नगरपालिकाबाट म सर्छु, त्यहाँ बस्दिनँ, मलाई अझै पनि डर छ, त्यहाँ आउन सक्छन्, फिकल आउन सक्छन्, त्यो खालको अझै पनि प्रेसर छ। भनेपछि अझै पनि उहाँलाई त्यो म कन्फिडेन्ट भएँ, अब म छुटेँ भन्ने खालको त्यो अझै पनि आएको छैन नि त। त्यो किन आउन सकेका छैन? तपाईँहरूले त्यसको लागि केही बुझ्नु भएको छ?
यसमा एउटा कुरा छ हजुर, के छ भन्दाखेरि यो चाहिँ त्यहाँ जुन किसिमको नेपालमा एक अर्को स्वतन्त्र मुलुकभित्र प्रवेश गर्नलाई त्यहाँको सेनाको ड्रेस अथवा त्यहाँको प्रहरीको आफ्नो ड्रेसमै अर्काको मुलुकमा बिना अथवा साधारण किसिमबाट कसैले वास्ता नगरेरै उहाँहरूलाई एकदम स्वागत गरे जस्तो गरेरै उहाँहरू नेपालभित्र प्रवेश गर्ने, नेपालको विभिन्न दुर्गम ठाउँसम्ममा इन्डियन भारतीय प्रहरीहरू, सेनाहरू र नेपालको प्रहरी र सेना त त्यसरी जाँदै जाँदैन, प्रहरीसम्म त्यो 200 मिटरभन्दा परतिर पनि उहाँहरू नेपाली प्रहरी ड्रेसमा चाहिँ जाऊ भनेर भन्यो भने हामीलाई त लगेर थुनिदिन्छ भनेर डरले बस्नुपर्ने स्थिति हुँदाखेरि यहाँ राजनीतिक दलहरूले देशको राष्ट्र सरकार प्रमुखहरूले चाहिँ त्यो कुरा भारतसँग गएर आफ्नो कुरा राख्न पनि उहाँहरू हिचकिचाउनु पर्ने बाध्यता उहाँहरूलाई के मजबुरी छ त्यो चाहिँ मैले बुझेको छैन। म चाहिँ ह्युमन राइट्स एक्टिभिस्ट मात्रै हो, म पोलिटिसियन होइन। तर एउटा कुरा के छ भने हामी स्वतन्त्र देशको नागरिक भइसकेपछि त्यस्तो देशको राष्ट्र सरकार प्रमुखहरूले चाहिँ अर्को छिमेकी मुलुकसँग कुरा गर्न जाँदा वान टु वान कुरा गर्न पनि सक्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। किनभने स्वतन्त्रता र स्वतन्त्र मुलुकको चाहिँ नागरिक अथवा देशको सरकार प्रमुख हुँ भनेर भनिसकेपछि त्यसमा हिचकिचाउनु पर्ने अवस्था थिएन। तर आफ्नो कुर्सीको लागि हो अथवा उहाँहरूको निजी स्वार्थको कारणले गर्दाखेरि अथवा उहाँहरूको चाहिँ विशाल भारतको चाहिँ अथवा त्यस्तो ठुलो मुलुकको चाहिँ प्रधानमन्त्रीसँग म राष्ट्रपतिसँग भेट्दैछु भन्दा आफूलाई चाहिँ अलिक कमजोर अथवा आफू चाहिँ त्यहाँ चाहिँ उहाँहरूसँग नतमस्तक हुँदाखेरि मलाई धेरै कुराको स्वार्थ पुरा हुन सक्छ भन्ने चाहनाको स्थितिले गर्दाखेरि यो कुरा घटनाहरू घटाउन उहाँहरूले बाध्य पारिरहेछ नेपालीहरूलाई। एउटा नेपाली नागरिक चाहिँ ऊ स्वतन्त्र स्वाभिमानी हामी नेपाली हौँ भनेर राष्ट्रिय गीत सुन्दाखेरि अनि हामीलाई चाहिँ गौरव हुनुपर्ने ठाउँमा हामी चाहिँ उनीहरूको अगाडि नतमस्तक भएर निहुरिनु पर्ने, उता भारतीय अथवा छिमेकी मुलुकको अरू त्यस्ता मुलुकहरूको त्यहाँको सरकार प्रमुखहरूसँग चाहिँ हामी बराबरी हैसियतमा छौँ भन्ने उहाँहरूमा आफ्नोमा कन्फिडेन्स नभएर उहाँहरूले के कुराको लागि त्यो कामहरू गरिराख्नु भएको छ। तर नेपाली जनताले अब यस्तो किसिमको छिमेकी मुलुकले स्वतन्त्र राष्ट्रमाथि भएको दमनलाई चाहिँ सहेर बस्छ जस्तो मलाई लाग्दैन।
अब फागो रिहा हुनु भएको छ, अझै पनि टेन्सन छ,
हजुर हजुर।
के हुन्छ, के गर्नुहुन्छ उहाँलाई अब?
अब यो पर्सि तारिक छ, 2 दिन पछाडि सिलगढीमा, त्यो तारिकमा त्यहाँको वकिलसँग मेरो आज राति कुरा हुँदैछ। अनि कुरा गरेपछि उहाँलाई चाहिँ उहाँको वारेसनामा वकिलसँग छ, त्यही आधारमा चाहिँ जति सक्दो चाँडो हामी यो एक हप्ताभित्रमा नै यो मुद्दालाई टुङ्ग्याउनलाई पहल गर्छु। किनभने त्यहाँको जजसँग मेरो धेरै नजिकबाट उहाँको नम्बरहरू मसँग छ। नेपालबाट तपाईँ आफ्नै आमाके सम्पर्क गर्दै पार्बेन भनेर भनेको छ उहाँले, तपाईँले चाहिँ मलाई नेपालबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी दुई स्वतन्त्र राष्ट्रका नागरिकहरू हौँ, यस्तो उसमा चाहिँ कानुनी आधारमा मात्रै हामीलाई जटिलता भएको हो, प्रमाण नपुगिकन केही गर्न नसक्ने मेरो पनि बाध्यता छ, होइन भने हामी त्यस्तो गर्न तयार छैनौँ भन्ने जुन किसिमको उहाँले भन्नुभयो, उहाँ चाहिँ एकदम यङ हुनुहुन्छ। अनि उहाँले चाहिँ म यस्तो उसमा सपोर्ट गर्छु, राम्रो कुरा हो र यसरी निर्दोष मान्छेहरू चाहिँ कहिले पनि कुनै पनि मुलुकको कानुनमा चाहिँ उनीहरू संलग्न अथवा सजायको भागी नहोस् भन्ने मेरो पनि चाहना छ भनेर चाहिँ उहाँले भन्दाखेरि मलाई पनि खुसी लाग्यो। एउटा त्यस्तो मुलुक जहाँ प्रहरीले उहाँलाई बिना प्रमाण अथवा अरू कुनै आधार नभइकन एउटा फुटेजको आधारमा यति हाइट भएको यस्तो पछाडिको फोटो हेरेर त्यो फुटेजको आधारमा चाहिँ उहाँलाई पक्राउ गर्दाखेरि अनि प्रमाण नै चाहियो त्यहाँ, त्यो प्रमाण हामीले जुटाउन सफल भयो। तर हाम्रो देशको यहाँ प्रशासनिक प्रक्रियाहरू जुन किसिमको छ त्यो कुरामा सोझै गरेर दिन अब इमिडिएट 24 घन्टाभित्रमा त्यो डकुमेन्ट्स आवश्यक पर्छ। त्यो डकुमेन्ट्स सरकारले चाह्यो भने त 2 मिनटमा पनि उपलब्ध गराउनु पर्छ एउटा देशको नागरिकको लागि। म उदाहरणको लागि हजुरलाई भन्न चाहन्छु 24 न्युज मार्फत आम पब्लिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई कि कुनै पनि देशको नागरिकहरू यहाँ आएर गैर कानुनी कुनै कुरामा कसुरमा पक्राउ पर्दाखेरि उहाँहरूको 24 घन्टाभित्रमा चाहिँ उनीहरूलाई रिहाई गर्न त्यो मुलुकको राजदूतहरू, एक्सिलेन्सीहरू चाहिँ एकदम अगाडि बढेर त्यो पहल गरेर उनीहरूलाई अग्रसरता लिन्छ।
अग्रसरता लिन्छ।
तर हाम्रो देशको चाहिँ 18 दिनसम्ममा पनि नेपाल सरकारको तर्फबाट कुनै विज्ञप्ति प्रकाशित भएको छैन, कुनै मानवाधिकार आयोगबाट पनि भएन, होइन। भनेको मतलब त्यो मैले उहाँहरूलाई क्रिटिसाइज गरेको होइन, एउटा किनभने त्यो जिम्मेवार ठाउँमा उहाँहरू हुनुहुन्थ्यो। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले त देशभरिको नेपाली
नागरिकको सुरक्षा गर्ने, एउटा व्यक्तिको सुरक्षा गर्ने त देशको राज्यको दायित्व हुन्छ,
दायित्व पक्का कुरा। अनि यसमा अर्को कुरा म थप्दै थिएँ हजुरलाई, त्यो के थियो भन्दा मानवाधिकार आयोगले चाहिँ अनि कुरा भएछ, अर्को भाइले चाहिँ सबै कुरा यो थाहा छ, अनि त्यहाँ भन्दाखेरि चाहिँ हामीले पनि त्यो राष्ट्रिय मानवाधिकार आयोग भनेको नेपाल सरकारको चाहिँ उसमा भएको आयोग हो, सरकारी आयोग हो, र हामी चाहिँ पनि यो ह्युमन राइट्स काउन्सिल पनि हामीले सरकारको नियम कानुनको परिधिभित्र रहेर त्यसरी नै राजनीतिक यो मानवाधिकारको हनन भएको घटनाहरूको चाहिँ उद्धार कार्यमा अनि यस्तो मानवाधिकार उल्लङ्घन भएको घटनामा चाहिँ हामी त्यसको लागि अनुगमन अथवा त्यसको लागि पहल गरेर उहाँहरूलाई रिहाई गराउने काममा हाम्रो मानवाधिकार परिषदको पनि त्यो विधानमा हाम्रो चाहिँ अधिकार उहरू सुनिश्चित छ। हामीले पनि नेपाल सरकारको नियम कानुन बमोजिम त्यो दर्ता गराएका छौँ। त्यो दर्ताको आधारबाट उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगले अब बढी कुराहरूको कामहरू गर्ने उहाँहरूलाई बढी उहरू अधिक अथोरिटी छ।
अथोरिटी छ।
तर हामीले पनि त्यसरी नै समाजको अनि मानवाधिकार, जनताको मानवाधिकार हनन भएको कुरामा हामीले पनि त्यही किसिमको आफ्नो पहल गर्छौँ र यो काममा सबैको यसमा मैले मात्रै पहल गरेँ भन्ने मेरो छैन, यो सबैको सहयोगबाटै उहाँ रिहा हुनुभएको छ आज। तर यो क्रममा चाहिँ के भने राज्यले अझ बढी तदारुकता देखाएर त्यो कुरा प्रधानमन्त्रीज्यूको भारत भ्रमण थियो त्यति बेला एउटा नागरिक चाहिँ त्यसरी पक्राउ परेको छ भारतको एउटा प्रान्त पश्चिम बङ्गालमा भनेर गरिदिएको भए अझ नेपालीहरूको चाहिँ छाती अझ ठुलो हुन्थ्यो, नाक अझ लामो हुन सक्थ्यो। एकदम गौरव गर्ने थियो कि देशको प्रधानमन्त्री भारत भ्रमणमा यसरी एउटा नेपाली चाहिँ निर्दोष नागरिक चाहिँ त्यहाँ पक्राउ गरिएको छ भन्ने कुरामा, तर हाम्रो राज्यको तर्फबाट पहल पनि भइरहेछ भन्ने कुरा मात्रै त्यहाँ मिडियामा आइदिएको भए त्यसले चाहिँ नेपालीकोमा रक्त सञ्चार हुन्थ्यो। एउटा प्यारालाइसिस भएर अपाङ्ग भएर मान्छे थला परेर बसिरहेको ठाउँमा उसको रक्त सञ्चार भएर ऊ चाहिँ एउटा तन्नेरी जस्तो भएर उभिन सक्ने हिम्मत आउँथ्यो। हामी स्वाभिमानी नेपाली रहेछौँ भन्ने कुरा चाहिँ देखिन्थ्यो भन्ने मलाई लाग्छ, हामी एउटा नेपालीको नाताले।
उदयहाङ, अन्त्यमा अघि तपाईँ भनिसक्नु भएको छ, अब डर केही लिन परेन, होइन, डर लिन परेन, तर अन्त्यमा जो सीमामा बसेका नेपालीहरू छन्, हाम्रो आफ्नै एरियामा बसे पनि कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि इन्डियामा गइन्छ, अहिलेको त्यो गोर्खाल्यान्ड आन्दोलन छ, यताउता छ, केही म्यासेज दिन चाहनुहुन्छ?
सिमानाको कि यता नेपालीहरूलाई होइन, अहिले चाहिँ अहिलेको बेला सिलगढी जानु भनेको चाहिँ अब हामी नेपालीलाई, नेपाली उहाँले भन्नुभयो म मात्रै होइन, ज्यानको कारणले मात्रै होइन, उहाँ 60 वर्षदेखि 40 वर्षदेखि कसैलाई छोडेको छैन त्यहाँनिर। म आफैले त्यो देखेर आएको, जसलाई भेट्यो त्यसलाई कुट्ने, भित्र लाने, सोध्ने, त्यो चाहिँ किन आइस भनेर नेपाली अनुहारै देख्नु हुँदैन। विशेष यो विश्वकर्माहरू हुन्छ नि, उहाँ र अलिक नेता खालको लुगा लगाएर जान्छ नि, जो शरीफ देखिन्छ उहाँलाई, उसलाई चाहिँ छोड्दैन। जो गयो कुटिहाल्यो, सोध्यो, फसायो। बुढो बुढो 40-50 वर्षको मान्छेहरूलाई पनि छोडेको छैन कुट्नु थर्काउनु। हाम्रो गाउँबाट चाहिँ र त्यहाँ नेपालबाट अहिले चाहिँ जानु पुरै बन्द भएको छ। अहिलेलाई चाहिँ यो आन्दोलन भइन्जेल चाहिँ इन्डिया सिलगढी चाहिँ कोही नजाँदा हुन्छ। म जस्तो देखिने मात्रै होइन, नेपाली नै नजाँदा हुन्छ।
यस रिहा हुनुभयो, अबको भविष्य राम्रो होस्, हाम्रो शुभकामना।
धन्यवाद।
धन्यवाद छ तुलसी।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ जो गोर्खाल्यान्ड आन्दोलनमा सहभागी भएको आरोपमा पक्राउ परेका थिए सिलगढीमा उदयहाङ फागाे, र उहाँलाई रिहा गर्नलाई सहयोग गर्ने राष्ट्रिय मानवाधिकार परिषदका अध्यक्ष तुलसी थापासँग आज हामी कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।